नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जी नेपाल HD टेलिभिजनमा शैक्षिक सरोकार कार्यक्रम। शिक्षामा भएका विविध गतिविधिहरू, शिक्षासँग भएका चुनौतीहरू सँगसँगै विभिन्न विद्यालय अनि कलेजहरूमा भएका विविध गतिविधिहरूलाई हामी यस कार्यक्रममा देखाउने गर्छौँ र विशेष गरी हामी यस कार्यक्रममा शैक्षिक व्यक्तित्वहरूलाई ल्याई उहाँहरूसँग उहाँका विद्यालयमा भएका विभिन्न गतिविधिहरूलाई उजागर गर्ने गर्छौँ। यसै सिलसिलामा हामीसँग लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा लाग्नुभएकी यस क्षेत्रकी एक हिसाबले हेरौँ भने हाम्रो टेक्निकल क्षेत्रमा टेक्निकल कलेजहरू चलाएर बस्नुभएको छ, उहाँ हुनुहुन्छ रेबती सिंह म्याम। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अनि अहिले त अब दिनचर्याहरू एकदमै जटिल अवस्था छ हैन, परिस्थिति पनि विषम बन्यो भनौँ कोरोनाले गर्दा दिन कसरी बितिरहेछ म्याम?
अब दैनिकी चाहिँ अब बिहान उठेदेखि नै सुरु हुन्छ हैन। अब बिहान उठेर अब यो कोरोनाको टाइममा कलेज स्कुलहरू पनि बन्द भयो हाम्रो। अब त्यसले गर्दा घरमै बस्नुपर्ने बाध्यता, अब घरमै बालबच्चासँग रमाइयो भनौँ, 1-2 महिना त राम्रै भयो। अब चाहिँ अलि जटिल स्थिति छ। अहिले यत्तिकै बितिरहेछ दिनहरू चाहिँ।
अनि 2050 सालमा एसएलसी दिएपछि लगतै 2052 सालदेखि शिक्षण पेसा अँगाल्नु भएको रहेछ।
हजुर।
सुरुवाती दिनहरू शिक्षामा आफू लाग्दाखेरि कस्तो महसुस हुन्थ्यो हजुरलाई?
अब मैले सानोदेखि नै मैले रुचाएकै विषय शिक्षण पेसा थियो। म पढ्दाखेरि पनि मैले पछि ठुलो गएर भएर चाहिँ म शिक्षण पेसातिरै लाग्छु भन्ने कता कता सोच आउँथ्यो। त्यो सोच चाहिँ अब यो रियालिटीमा परिणत भयो। मैले एसएलसी पास गरिसके पछाडि महिला शिक्षिका, शिक्षा परियोजनाको महिला शिक्षिकामा मैले अप्लाई गर्दा अब त्यहाँ नाम निस्क्यो। मैले शिक्षण गर्ने मौका पनि पाएँ र त्यही सिलसिलामा मैले 2-3वटा स्कुलमा महेन्द्रनगर, कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा मैले 10 वर्ष मैले आफ्नो शिक्षण पेसा चाहिँ त्यहाँबाट गरेँ।
10 वर्ष भनेको त धेरै लामो समय हो।
हजुर।
अनि त्यतिखेर आफूलाई जुन अध्ययनलाई कसरी लिइराख्नु भएको थियो? आफ्नो शिक्षा सँगसँगै अध्ययन पनि साथै बनाउनु भएको थियो?
हजुर, मैले चाहिँ शिक्षण पेसा पनि गर्दै र आफ्नो अध्ययनलाई पनि त्यतिखेर इन्टरमिडिएटमा म जोइन भएको थिएँ र मैले कलेज नगइकनै अब यता दिउँसो टिचिङ गर्ने र बिहान बेलुका पढेर आफूले मैले इन्टरमिडिएट ब्याचलर चाहिँ महेन्द्रनगर कञ्चनपुरबाट गरेको।
हजुर। ए, अनि महेन्द्रनगरको बसाइ कति वर्ष जति बस्नुभयो महेन्द्रनगर?
महेन्द्रनगर बिहा गरिसके पछाडि 10 वर्ष बसियो, त्यसपछि नेपालगञ्ज आयौँ हामी।
10 वर्ष बस्नुभयो।
हजुर।
अनि नेपालगञ्ज आइसकेपछि हजुर चाहिँ कैपाल हस्पिटल र कलेजको एज अ डाइरेक्टरको रूपमा हुनुहुन्छ विगत 17 वर्षदेखि।
हजुर।
यो कलेजलाई यहाँसम्म ल्याउनमा यहाँको धेरै ठुलो योगदान छ, यो त सबै बाहिरको मान्छेले पनि देखेको छ। कतिको चुनौतीहरू भोग्नु पर्यो सुरुवाती दिनहरूमा?
अब धेरै कुनै पनि काम सुरु गर्दाखेरि त्यसको चुनौती र अवसरहरू दुइटै हुन्छ हैन। चुनौती यहाँसम्म थियो कि नयाँ ठाउँ थियो हाम्रो लागि। यहाँ आउने चाहिँ कसरी मौका जुर्यो भने अब मेरो हस्बेन्ड चाहिँ उहाँले चाहिँ प्राविधिक शिक्षा विषयको उहाँ विद्यार्थी हुनुहुन्छ। उहाँले महेन्द्रनगरमा पनि कलेजहरू चाहिँ खोल्नु त भएको थियो हैन। र त्यो कलेज चाहिँ प्राविधिक एसएलसी विषयहरू थियो र डिप्लोमा खोल्नको लागि नेपालगञ्जमा नभएको, त्यो बेलामा नेपालगञ्जमा कलेजहरू नभएको अवस्थामा चाहिँ यहाँ खोल्नको लागि उहाँले सुरुवात गर्नुभयो र 4-5 वर्षको सङ्घर्ष पछाडि यहाँ कलेज खोलियो। खोलिएपछि अब त्यसपछि म पनि आफ्नो टिचिङ पेसा छोडेर यतै अब कलेज हेर्ने भनेर श्रीमानसँगै यता आएँ। आएपछि अब त्यो दिनदेखि म अहिलेसम्म यतै छु हैन। अब हाम्रो अन्तर्गत अहिले 2-3टा कलेज पनि छ। समय सँगसँगै कलेज पनि विस्तार भयो र मैले आफूले सेवा गर्ने, यो ठाउँमा आफूले सेवा गर्ने मौका पनि पाएँ। र अब चुनौती चाहिँ हजुरको नयाँ ठाउँ, नयाँ परिवेश प्लस नयाँ काम भन्नु पर्यो। म टिचिङ पेसामा लागेको मान्छेलाई अब म्यानेजमेन्ट हेर्नुपर्ने जिम्मेवारी, चुनौती चाहिँ थियो नै।
अनि 10-10 वर्ष महेन्द्रनगर शिक्षामै आफू लागेको मान्छे नेपालगञ्ज आउँदा कस्तो महसुस भएको थियो हजुरलाई सुरुवाती दिनमा?
अलि अब त्यहाँ चाहिँ अब चिनेको ठाउँ होइन, यहाँ कसैलाई पनि नचिनेको, निश्चित सीमित मान्छेहरूलाई मात्रै चिनेको हुनाले अब बस्न सकिन्छ सकिन्न भन्ने चाहिँ लागेको थियो। र पछि गएर यो क्षेत्रमा आइसकेपछि यहाँको जुन हामी अब शिक्षण पेसा भनौँ न, कलेज सञ्चालन गरेपछि जुन अभिभावकहरूले, जुन यहाँको समुदायले जुन हामीलाई माया दिनुभयो, त्यसले गर्दा एकदम सहज बनायो। अहिले त मलाई यही ठाउँ प्यारो लाग्छ, म यही ठाउँ रुचाउँछु।
अब एक हिसाबले भनौँ भने टेक्निकलका लागि नेपालगञ्जमा चाहिँ कैपाल कलेज चाहिँ पहिलो नै मान्छु म, पहिलो नै हो।
पहिलो नै हो। हजुर,
अनि यसका विद्यार्थीहरू खास विशेष गरी के के पढाइ हुन्छ त्यहाँभित्र?
हाम्रो चाहिँ हेल्थ सम्बन्धी बढी पढाइ हुन्छ यसमा।
हजुर।
हेल्थमा हजुरको एचए हुन्छ, अनि ल्याब टेक्निसियन, रेडियोग्राफी, यो चाहिँ एसएलसी अथवा एसईई पास गरिसके पछाडि निश्चित अङ्क ल्याएर होइन, मिनिमम सी ग्रेड ल्याउने भन्ने छ, त्यस्तो बच्चाहरूले चाहिँ अप्लाई गर्न पाउँछ। र यसमा चाहिँ अहिलेसम्म यो 2061बाट हामीले एचएमा इन्टेक लिएकोमा अहिले 17 वर्ष भइसक्यो र लगभग 15वटा ब्याच क्लियर भइसकेको छ। हाम्रो विभिन्न पहाडी जिल्लाहरूमा, विभिन्न सरकारी गैर सरकारी निकायहरूमा अहिले चाहिँ जता जाँदा पनि हाम्रो कलेजको प्रोडक्टहरूले काम गरेको, उहाँहरूले राम्रो गरिरहेको, कसैले हस्पिटल नै खोलेर बस्नु भएको छ दाङमा, सुर्खेतमा, जाजरकोटमा, यस्तो यस्तो ठाउँमा, दुर्गम ठाउँमा पनि हस्पिटल खोलेर बस्नु भएको छ। एकदम खुसी लाग्छ होइन। जे होस् आफ्नो यो शिक्षा पढेर बेरोजगार भन्ने त्यस्तो मैले अहिलेसम्म देखेको छैन।
अनि कैलपालमा जस्तो ल्याब टेक्निसियन, अब मानौँ एचए, कति कति विद्यार्थी हामीले भर्ना लिने गर्दछौँ प्रत्येक वर्ष?
हजुर हजुर, प्रत्येक वर्ष चाहिँ सरकारले यो कोटा तोकिदिएको छ र त्यो कोटामा हामीले चाहिँ 40 जना भर्ना लिन्छौँ भने 4 जनालाई हामीले त्यो 10% हामीले नेपाल सरकारको चाहिँ निःशुल्क कोटा अन्तर्गत हामीले त्यो नेपाल सरकारले पढाउनु पर्ने जुन छात्रवृत्ति त्यो चाहिँ निजी कलेज सञ्चालकहरूले हामीले 4 जनालाई चाहिँ हजुरको छात्रवृत्तिमा फ्री सिपमा पढाइएको छ।
हजुर,
र जसले गर्दा सरकारले जुन शिक्षामा लगाउनु पर्ने लगानी थियो त्यो केही हदसम्म निजी क्षेत्रले पनि सहयोग गरेको मैले महसुस गरेको छु। यसो डाटा, मोटामोटी डाटा हेर्दाखेरि चाहिँ हजुरको लगभग 16,000 विद्यार्थीहरू डिप्लोमा पढ्छन् हाम्रो नेपालमा होइन, निजी क्षेत्रमा।
नेपालभरिमा, हजुर, निजी क्षेत्रमा।
निजी क्षेत्रको मात्रै कुरा गरेँ मैले। अब ट्याक्स प्रोग्रामहरू छ, अरू सामुदायिक स्कुलमा प्राविधिक शिक्षा भनेर ट्याक्स छ, आङ्गिक छ, साझेदारी, त्यो छोडेर निजी मात्रै मैले डिप्लोमाको कुरा गर्दा लगभग 16,000 विद्यार्थीहरू इन्टेक हुन्छ र एक वर्षमा त्यसको 10%ले पनि कति भयो, 1,600 जना भयो होइन। 1,600 जना लगभगलाई चाहिँ निजी क्षेत्रले अब भनौँ न हामीले चाहिँ यो फ्री सिपमा पढाउँछौँ।
ए, अनि जसरी हजुरले चाहिँ अब एज अ सरकारलाई पनि हामीले सहयोग गरिरहेछौँ भन्नुभएको छ, कलेजहरूलाई सरकारले गर्ने सहयोगहरू के कस्तो पाइरहनु भएको छ त?
हजुर, अब त्यस्तो सहयोग पाएको
ट्रेनिङहरू यताउता गभर्मेन्टले दिएको छ छैन शिक्षकहरूलाई?
ट्रेनिङले दिएको छैन। हामीले हाम्रो शिक्षकहरूलाई टिआइटिआईसँग समन्वय गरेर पनि यो हाम्रो Forum for Health and Technical Science भन्ने संस्था छ हाम्रो महासङ्घ डिप्लोमा कलेज सञ्चालकहरूको, उहाँले चाहिँ केन्द्रीय कार्य समितिले समन्वय गरिकन टिआइटिआईसँग र उहाँ हामीले आफ्नो निजी खर्चमा टट ट्रेनिङहरू पनि विगतमा हामीले दिँदै आएको हो।
हजुर।
अहिले चाहिँ कोभिडको कारणले भइरहेको छैन र यसमा हामीले पहल गरेरै गरिरहेको छु। तर धेरै धेरै ट्रेनिङहरूमा हामीले सेल्फ पे गरेर आफ्ना शिक्षकहरूलाई चाहिँ ट्रेनिङ गराउँछौँ। त्यस्तो सरकारबाट हामीले त्यस्तो पाएको जस्तो लाग्दैन र हामीले अब पढाइ बापत सरकारलाई ट्याक्स तिरेको छौँ र एउटा समुदायमा पनि बाहिर जानुपर्ने जुन विद्यार्थीको चाप बाहिर जानु पर्थ्यो र यही समुदायमा पढ्न चाहिँ हामीले सजिलो भएको छ भन्ने मेरो ठहर छ।
अनि जस्तो टेक्निकल पढाउनका लागि त अध्यापन गर्ने शिक्षकहरू पाउन निकै गाह्रो, निकै चुनौती हुन्छ। कैपालमा कस्ता खालका कहाँबाट शिक्षकहरू ल्याउनु भएको छ?
सुरुका दिनमा त धेरै गाह्रो भयो। हामीले अब यो काठमाडौँभन्दा बाहिरको कलेज पर्यो होइन, त्यसले गर्दा सुरुको दिनहरूमा अब एचएलाई पढाउनुको लागि बिपिएच चाहिन्छ होइन, त्यो यहाँ नपाएको अवस्थामा हामीले काठमाडौँबाट पनि झिकायौँ र पछितिर अब हाम्रै विद्यार्थी एचए पढिसकेका विद्यार्थीहरू फर्दर स्टडीको लागि बिपिएच एमपिएच गरेर आउनुभयो।
हजुर। हो।
अहिले चाहिँ प्रोडक्ट बढी भएको कारणले अहिले चाहिँ सजिलो भएको छ र त्यो समयमा चाहिँ निकै गाह्रो थियो।
ए, अहिले त मेन पावर आफैसँग छ।
हजुर, आफैसँग छ हाम्रो।
हजुर। अनि त्यसपछि यहाँ त फेरि अर्को मध्यपश्चिम प्राविधिक शिक्षालयको प्रबन्ध निर्देशक पनि हो, त्यहाँ के के पढाइ हुन्छ म्याम?
हजुर, त्यहाँ चाहिँ स्टाफ नर्स हुन्छ 3 वर्षे र डिप्लोमा फार्मेसी त्यो पनि 3 वर्षे नै हो।
हजुर। ए, डिप्लोमा फार्मेसी पनि हुन्छ।
हजुर हजुर हजुर
त्यहाँ कस्ता खालका बच्चाले त्यहाँ पढ्ने अवसर पाउँछन्?
हजुर, त्यो यो सबै जुन डिप्लोमा जति पनि मैले भने यो चाहिँ एसएलसी अथवा अहिलेको एसईई दिइसके पछाडि मिनिमम म्याथ साइन्स इङ्ग्लिसमा सी आएको र जिपिए 2 आएको स्टुडेन्टले चाहिँ अप्लाई गर्न पाउँछ।
हजुर।
र यो नर्सिङ र फार्मेसी विषय अझ बच्चाहरूले रुचाएको विषय पनि छ, किनभने फार्मेसी पढेको बच्चाले अहिले पनि हामीले मेडिकल हल खोल्नुको लागि यो सर्टिफिकेट चाहिँ यो नभई हुँदैन होइन। त्यसले गर्दा पनि अब कसैको पुर्ख्यौनी पेसा पनि फार्मेसी यदि कोही सञ्चालक हुनुहुन्छ भने उहाँले पनि आफ्नो बच्चालाई पढाएको स्थिति छ र बच्चाहरूले पनि आफ्नो प्यारेन्ट्सलाई सहयोग गर्नुको लागि र भविष्यमा त्यही पेसा कन्टिन्यू गर्नुको लागि पनि यो पढेको देखिन्छ। कसैले चाहिँ आफ्नो इच्छाले पनि पढेको देखिन्छ होइन। नर्सिङमा पनि त्यत्तिकै चाप छ अहिले। नर्सिङमा अब विभिन्न अहिले कोरोनाकै टाइममा पनि हजुरले हेर्न सक्नुहुन्छ, विभिन्न अस्पतालहरूले चाहिँ विज्ञापन गरेको अवस्था छ होइन, मेन पावर नपुगेर।
हजुर।
त्यसले गर्दा अब यो चाहिँ डिमान्डिङ नै छ यो।
एसईई दिएर बसेका भाइ बहिनीहरूलाई यो फार्मेसी पढ्नुपर्छ भनेर हजुरले यदि भन्नुभयो भने कारण के?
अब एक त आफ्नो रुचि पनि हो उहाँहरूको होइन, रुचि बिना त पढ्नुहोस् भनेर म कहिले पनि भन्दैन।
हजुर। मिलेन। हजुर।
यदि बुझ्नु भएको छैन भने अब हामी कहाँ आउनुभयो भने हामी यो स्कोप हो भनेर काउन्सिलिङ चाहिँ गर्न सक्छौँ होइन।
हजुर।
र अब उहाँले आफ्नै फार्मेसी, कुनै पनि फार्मेसी मात्रै नभएर यो टेक्निकल कोर्स यदि पढ्नुभयो भने बच्चाहरूले हातमा एउटा सिपयुक्त सर्टिफिकेट हुन्छ, जसले गर्दा आफू तुरुन्तै जब पनि गर्न मिल्ने र यदि जब गर्न मन लागेन, इच्छा लागेन भने पनि सानोतिनो स्वरोजगार गरेर आफू स्वरोजगार हुने यो शिक्षा हो, प्राविधिक शिक्षा भनेको। अब त्यसमा फार्मेसीको हकमा चाहिँ मेडिकल हल खोल्न पाइयो, जस्तो फार्मास्युटिकल कम्पनीहरू हुन्छ त्यसमा हजुरको पोस्ट खाली हुन्छ, त्यहाँ पनि गर्न पाइयो।
ए, एमआरको लागि पनि।
हजुर, एमआरको लागि पनि गर्न पाइयो। विभिन्न हस्पिटलहरूमा फार्मेसीको लागि भ्याकेन्सी अनाउन्स भएको हुन्छ, त्यहाँ पनि गर्न पाइयो र आफ्नै औषधि पसल खोलेर आफू स्वरोजगार भएर आफूभन्दा बरु धेरै व्यक्तिहरूलाई चाहिँ रोजगार दिन पनि सकियो यसले गर्दा।
अनि म्याडम त कलेज अफ अलाइडको पनि संस्थापक हुनुहुन्छ, त्यहाँ चाहिँ के के पढाइ हुन्छ?
हजुर, हाम्रो कलेज अफ अलाइडमा हजुरको कलेज अफ अलाइड अन्तर्गत त्यहाँ पनि एचए छ एउटा ल्याब, हजुर ल्याब टेक्निसियन अनि सिभिल इन्जिनियरिङ छ डिप्लोमा 3 वर्षे र 18 महिने अमिन प्रोग्राम छ।
हजुर, एचए। ए, अमिन पनि छ। हजुर।
हजुर, अमिन पनि छ। अनि त्यसपछि सिभिल सब ओभरसियर 18 महिने छ। र हामीले कलेज अफ अलाइड र फत्तेवाल आँखा अस्पतालको सहकार्यमा अप्थाल्मिक असिस्टेन्ट भन्ने ओए 3 वर्षे प्रोग्राम त्यो पनि हामीले चलाइराखेका छौँ। यो चाहिँ अब यो नेपालगञ्जभन्दा पश्चिम छैन, यहाँ नेपालगञ्जमा 3-4 वर्ष भयो हाम्रो दुईवटा ब्याच निस्किसकेको छ होइन। अब जसले गर्दा आँखा सम्बन्धी पढ्ने धोको भएको विद्यार्थीहरूलाई पनि यो सहज छ, यसमा स्कोप पनि छ र यो एउटा अब स्वरोजगार हुने एउटा अवसर पनि हो कि पढेर बच्चाहरूले।
हुन त टेक्निकल पढाइ पढ्यो भने त भोलि ऊ बेरोजगार त हुँदैन, देशको ठुलो समस्या भनेको बेरोजगारिता नै हो।
हुँदैन। हजुर
अनि यसमा थुप्रै सम्भावनाहरू हुँदा हुँदै पनि जस्तो बिचमै छोड्ने चलन पनि छ, मैले देखेको छु विद्यार्थीहरूले।
हजुर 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 हजुर।
त्यो के कारण होला म्याम, ड्रप आउट हुनुको कारणहरू?
ड्रप आउट हुनु हामी कहाँ त्यति साह्रो छैन, किनभने निश्चित 40 जना कोटा हुन्छ र त्यो 40 जनामा भर्ना हुने विद्यार्थी अब गार्जेनसितै आएको हुन्छ, गार्जेनले ल्याएर आउनुहुन्छ।
र म पढ्छु भन्ने हिसाबले आउनुहुन्छ। अब केही विद्यार्थी जुन आउँदैन पढ्दैन भन्ने हुन्छ त्यो 1-2% हुन्छ। त्यसमा कस्तो हुन्छ भन्दा कोही अब अहिले फर्स्ट इयरको साइन्स बेसिक साइन्स हुन्छ हजुरको, त्यो बेसिक साइन्स चाहिँ अब यो सक्छु कि सक्दैन, मेरो लगानी पो डुब्ने हो कि बरु फर्स्ट इयरमा अलिकति बुझाएको पैसा बरु डुबोस्, बरु 3 वर्षसम्म लगानी पो डुब्ने हो कि भन्ने एउटा ऊ पनि हुन्छ।
हो,
र साथै अर्को कुरा अलिकति गार्जियनसिपको पनि कमी हुने, किनभने धेरै टाढाबाट पढ्न आउनुहुन्छ अनि यहाँ रेन्टमा बस्दा साथीको सङ्गत कस्तो हुन्छ त, त्यसले गर्दा पनि उहाँहरूलाई सम्झाउने बुझाउने कोही नभएको कारणले पनि त्यो समस्या छ। तर धेरै त छैन हामी कहाँ त्यस्तो छोड्ने समस्या।
म्यामको त एकदमै लामो अनुभव, कमसेकम 2 दशक जति टेक्निकल कलेजमै बिताउनु भएको छ। यो जुन पढाइ खर्च छ नि एकदमै अलिक महँगो भयो भनेर बाहिर चाहिँ चर्को भयो भनेर कयौँ पटक विरोधहरू आउँछन्, कस्तो लाग्छ म्यामलाई?
हजुर
यो के ठिकै हो अथवा यो महँगै हो कि अथवा गरिब भनौँ बच्चा बच्चीका लागि पढ्ने सुनौलो अवसर चाहिँ उनीहरूले नपाउने हुन् कि जस्तो हजुरलाई लाग्छ लाग्दैन कहिले?
यो होइन, एउटा यसमा दुई तिनवटा कुरा छ हजुरको। एक त नेपाल सरकारले नै तोकेको फी छ यसमा, हामीले कसरी महँगो भयो भन्ने, नर्सिङको फी, एचएको फी, फार्मेसीको फी नेपाल सरकारले नै तोकिदिएको छ।
हजुर, सरकारले पनि तोकिदिएको छ।
यो तोकेको पनि हजुरको 7-8 वर्ष भइसक्यो, यो रिभ्यू भएकै छैन, महँगाइ कत्रो भइसकेको छ होइन।
हजुर, भएकै छैन। हो,
त्यो तोकिदिए पछाडि त्यो उहाँको काम सिद्धियो, अब त्यो त्यसपछि रिभ्यू गर्ने कुरो छैन। र अर्को कुरो गरी त्योभन्दा अरू जुन अन्य प्रोग्रामहरू छ त्यसको फी हामीले आफैले राखेका छौँ, त्योभन्दा सरकारले तोकेको भन्दा न्यून राखेको छ हामीले।
ए सस्तो छ।
हजुर सस्तो छ भनौँ, त्यही हाराहारीमा, त्योभन्दा माथि छैन।
ए हजुर,
जस्तो नर्सिङकै फी पनि 4,75,000 छ भने त्यो अरूभन्दा बेसी छ, अरू चाहिँ कम छन् कि त्यस्तो हो।
ए हजुर, हजुर,
र त्यो कुरा चाहिँ फी कम पनि हुन सक्थ्यो, किन भन्दा नर्सिङको फी महँगो हुने भनेको हामी कहाँ कि यो जुन हामीले अस्पतालहरूमा पठाउँछौँ प्रयोगात्मक लागि, त्यहाँ विभिन्न ठाउँमा हामीले पे गर्नुपर्ने हुन्छ, त्यही स्टुडेन्टबाटै लिएको पैसाबाट हामीले पे गर्ने हो। र यो निजी क्षेत्र हो, निजी संस्थाहरू हुन् यिनीहरू, सरकारको यसमा कुनै सहयोग छैन। बरु सञ्चालन गरे बापत हामीले विभिन्न ट्याक्सहरू सरकारलाई बुझाउँदै आएका छौँ र विभिन्न अब जुन हामीले मेन पावर राख्छौँ त्यो त्यसैबाट हुन्छ होइन, त्यो फीबाटै हामीले त्यो भुक्तानी गर्ने हो र आफ्नो पेट पनि त्यसैबाट पाल्ने हो र समाजको लागि केही पनि त्यसैबाट गर्ने हो भन्दा यो महँगो हो जस्तो लाग्दैन, अलिकति बुझाइमा फरक पर्न सक्छ।
हो,
र जुन गरिब जेहेन्दार विद्यार्थी भन्नुभयो उहाँहरूको लागि छात्रवृत्तिको व्यवस्था पनि छ देशभरिमा।
छात्रवृत्ति।
अब एउटा प्रोग्राम बापत जस्तो 40 जना पढाउँछु भने 10% चाहिँ निःशुल्क छात्रवृत्ति हुन्छ। यो अहिले सिटिभिटीले आफ्नै वेबसाइटमा राखेर फर्म भर्न लगाएको छ। त्यो यहाँहरूलाई अब यहाँको टेलिभिजन मार्फत पनि म गार्जेनहरूलाई भन्न चाहन्छु, सिटिभिटीको वेबसाइटमा गएर पनि छात्रवृत्ति भर्न सक्नुहुन्छ। त्यसको लागि क्राइटेरिया तोकेको छ होइन, त्यो के के सर्टिफिकेट त्यहाँ मागेको छ त्यो पेस गर्नुपर्ने हुन्छ।
हजुर,
र हाम्रोमा फर्म भर्नको लागि पनि अब हामीले कलेजले फर्म फिलअपको लागि हामीले वेबसाइटहरू निर्माण गरेर अनलाइन पनि गरेका छौँ टाढाको लागि, र यहाँ आउनेलाई चाहिँ मेनुअल पनि भराइराखेको छ। यो महँगो भयो भन्ने यो अलिकति मिसअन्डरस्ट्यान्डिङ हो र हामीले सरकारकै तोकेको हजुर खर्चिलो छ।
फेरि खर्चिलो पनि त छ, शिक्षकहरूले पे गर्नु पर्यो,
हामीले मेन पावर पनि अब अन्य मेन पावर भन्दा टेक्निकल मेन पावर पनि त महँगो हुन्छ नि।
महँगो। हो
अब त्यसै गरी बुक्स भयो, केमिकल्सहरू भयो, प्र्याक्टिकलको लागि चाहिने सामानहरू भयो, सबै त्यसैबाट जोहो गर्नुपर्ने हुनाले कि चाहिँ त सरकारले सहयोग गरिदिनु पर्यो होइन। अब 10% त हामीले पढाइरहेको छौँ र बाँकी बच्चालाई पनि सहज यदि बनाउने हो त्यो शिक्षा भने सरकारले भौचर प्रणाली यदि लागू गरिदिने हो भने सबै बच्चाले निःशुल्क पढ्न पाउँछ नि त।
हो हो हो,
किनभने जुन जुन जो शुल्क लाग्छ त्यो शुल्क बराबरको सरकारले हामीलाई पैसा दियोस्, हामी फ्री पढाउँछौँ होइन, बच्चाले फ्री पढ्न पायो, हामीले त्यो एकदम त्यो पनि हो।
पैसा दियोस्। टेक्निकल पढाइ हो नि।
र साथसाथै अहिले टेक्निकल एसएलसी भन्ने पनि छ, प्री डिप्लोमा भन्ने जुन छ हजुर, त्यो चाहिँ हाम्रो छ, देशभरिमै लागू छ प्री डिप्लोमा 18 महिना जुन अघि नाम लिएँ मैले सब्जेक्टहरूको, त्यो चाहिँ यसपालिदेखि चाहिँ हजुरको हेल्थका प्रोग्रामहरू जुन फेज आउट गर्यो सरकारले, यसले गर्दा चाहिँ जुन सर्वसाधारणले कम पैसामा हेल्थ सब्जेक्ट पढ्ने जुन चाहना छ त्यो पनि एउटा तुहिएको छ।
ठिक छ। ए त्यो हामीले लागू कहीँ गरेका छौँ छैनौँ? छ है। हजुर,
एकातिर सरकारले के भन्छ भने सी आउनु पर्यो मिनिमम, एचए ल्याब यिनीहरू गर्नु, डिप्लोमा कार्यक्रम गर्नुको लागि कम्तीमा पनि म्याथ साइन्स इङ्ग्लिसमा सी आयो, र जिपिए 2 आउनु पर्यो।
हो,
र त्योभन्दा मुनिका डिई ल्याउनेहरूले उहाँहरूले के पढ्नै नपाउने हो त?
त्यो त भएन, अन्याय भयो उहाँहरूलाई।
त्यो त अन्याय भयो नि।
हजुर
उहाँले हेल्थ अहिले पनि मलाई हजुरको विज्ञापनमा मेरो फोन छ, मेरो फोनमा कति कुरा सिएमए खुलेको छ कि छैन, एनएम खुलेको छ कि छैन भनेर फोन आउँछ होइन। अब मैले भन्छु सिएमए र एनएम त यसपालिदेखि बन्द गरेछ सरकारले, तपाईँहरू स्टाफ नर्समा भर्नुहोस्, एचएमा भर्नुहोस् भन्दाखेरि मेरो जिपिए पुग्दैन, मेरो अब यो ग्रेड पुग्दैन भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर।
भने चाहिँ उहाँको जो सपना थियो नि, अब एक जुन एच थोरै हाम्रो जो एनएम र सिएमए ल्याबहरूको पैसा चाहिँ 1 लाख मात्र, त्यो पनि सरकारले तोकेको पैसा हो।
ए
1 लाखमा उहाँहरूको जुन गाउँ गाउँतिर डक्टर बन्ने चाहना थियो नि, सिएमए अहिले पनि डक्टर बनिरहेको छ गाउँमा, दूर दराजको गाउँमा हजुर अहिले पनि डक्टर जो बन्ने चाहना थियो, जुन आफ्नो परिवारको एउटा पेट पाल्ने चाहना थियो, त्यो पेसा गरेर त्यो चाहिँ तुहिएको छ।
हो, गाउँमा डक्टरै भन्छ हो, गाउँको लागि त मेन पावर त्यही हो।
र यो यसमा पनि अलि हाम्रो विमति पनि अहिले भइरहेको छ, किनभने नहुनु पर्ने हो हजुर, नहुनु।
ए फेज आउट नहुनु पर्ने है।
अहिले पनि यो ग्रामीण भेग धेरै, यो सहरमा त कति छौँ र हामी होइन, गने चुनेका मान्छे छौँ भनेपछि नेपालको म्याक्सिमम् जनता चाहिँ ग्रामीण समुदायमा बस्छ।
हो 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 हो,
अब त्यहाँ निम्न वर्गकै छन्, उहाँहरूले पढाउन सक्ने पनि थोरै पैसामा पढाउन सक्ने हो र त्यो थोरै पैसामा पढेर उहाँले आफ्नै ठाउँमा सेवा गर्ने हो।
निम्न वर्गकै छ हो,
फेरि उहाँले धेरै ठुलो चाहना पनि राखेको हुँदैन, मेन पावर उत्पादन हुने त्यो ठाउँको लागि स्वास्थ्य जनशक्ति प्रदान गर्ने जुन अहिलेसम्म 2051बाट यो सुरु गरेको चाहिँ कुरा चाहिँ अहिले सरकारले अहिले बन्द गरेको छ, यही भन्न चाहन्छु म।
मेन पावर पनि उत्पादन हुन्थ्यो। अनि यति धेरै कलेजमा एज अ भाइटल पोस्टमा हुनुहुन्छ होइन, अब हजुर चाहिँ कलेज अफ लाइटको संस्थापक, सँगसँगै हजुरको कैलपाल हस्पिटल र कलेजको चाहिँ एज अ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, मध्यपश्चिम प्राविधिक शिक्षालयको निर्देशकै हुनुहुन्छ। अनि समय कसरी म्यानेज गर्नुभएको छ म्याम?
हजुर, समय अब एक प्रकारले सिस्टममा चलिसके पछाडि धेरै बेर बसिराख्नु पर्दैन होइन।
हजुर।
अब कहिले यताउति पुगिराखेकै हुन्छ, फोनबाट पनि समस्या समाधान हुन्छ। साथसाथै म एक्लै छैन, मेरो हस्बेन्ड हुनुहुन्छ मसँग, हजुर उहाँले बेसी हेर्नुहुन्छ होइन, र हामी दुवैजना लागिरहेछौँ।
ए हजुर हजुर। अनि यो कलेज चलाउँदा कहिले व्यक्तिगत आफूलाई त्यस्तो धेरै तनाव भए जस्तो महसुस हुन्छ हुन्न कहिले कहिले?
कहिलेकाहीँ हुने कुरो छुट्टै हो होइन, तर धेरै जसो म चाहिँ इन्जोय गर्छु हजुर, काममा इन्जोय गर्ने हुनाले पनि त्यस्तो तनाव, काममा तनाव, बरु मलाई घरमा बस्यो भने तनाव हुन्छ, म यो कलेजतिर आयो भने मलाई तनाव हुँदैन त्यस्तो।
ए काममा इन्जोय। हजुर। डडेलधुरामा जन्मेर थुप्रो सङ्घर्ष गर्नुभयो होला जीवनमा त्यो ठाउँमा, र महेन्द्रनगर आएर पढेर आज नेपालगञ्जमा एउटा स्थापित हुनुभएको छ।
हजुर हजुर।
कस्तो लाग्छ म्याम त्यो पुरानो भगाई, पुरानो जीवन, केही त्यस्तो कथा छ आफ्नो जीवनको सङ्घर्षी कथा?
अब पहाड त एक प्रकारले विकट नै हुन्छ हेर्नुहोस् होइन।
विकट नै हुन्छ हो, घाँस दाउरा गरियो नै होला त्यतिखेर
अब सङ्घर्ष त त्यतिखेर हजुर, घाँस दाउरा त मलाई बाध्य चाहिँ हुनु परेन, रहरले म आमासँग जान्थेँ, तर मेरो साथीहरू थुप्रैले अब कहिलेकाहीँ स्कुलै नगए पनि गाई गोरु चराउन जान्थे, त्यस्तो हुन्थ्यो भने मैले चाहिँ बाध्य भएर त्यो काम गर्नै परेन, किनभने म पहिलो नातिनी घरको, हजुरबुवा हजुरआमाको चाहिँ एकदम प्यारी म, त्यसले गर्दा मलाई चाहिँ काममा पठाउनुभन्दा बरु मैले योभन्दा अगाडि चाहिँ यो विगत 2 वर्षमा जुन स्कुलमा म पढेँ त्यहाँ चाहिँ आफ्नो बुवाको, हजुरबुवाको नामले मैले 5 लाखको अक्षय कोष पनि जम्मा गरेको छु।
हुनु भएन। हजुर हजुर। ए हजुर, जेठो हुनुभयो। हजुर हजुर, कस्तो राम्रो। हजुर
हजुर, मेरो हजुरबुवा चाहिँ शिक्षा प्रेमी, समाजसेवी, उहाँ आफू धेरै नपढे भए पनि र नातिनीलाई पढाउनुपर्छ भन्ने मान्यता उहाँको हुनाले मलाई स्कुल चाहिँ पठाउनु भयो। तर बाध्यता त्यही हो नि, हिँडेर जानुपर्ने, आधा घन्टा पौने घन्टा लाग्थ्यो, अनि कहिलेकाहीँ अल्छी लाग्दा घरमै बस्ने त्यस्तो हुन्थ्यो। सङ्घर्ष त थियो, डेली हिँडेर जान आउनुपर्ने, पहाडको ठाउँमा पानीको समस्या अहिले पनि छ होइन, दुःख त थियो नि, सुगम त थिएन त्यहाँ।
हो हो, थिएन
त्यसले गर्दा अब त्यहाँ पढियो, 7सम्म पढेर अनि कञ्चनपुर झरेपछि पढाइलाई पनि अगाडि बढाएँ र अब कर्मथलो चाहिँ नेपालगञ्ज भएको छ।
भयो। हजुर। अनि व्यस्त समयका बावजुद पनि आफ्नो समय हामीलाई दिनुभयो र यहाँले अभिभावकलाई, विद्यार्थीहरूलाई आफ्नो मनमा लागेको केही छ भने आफ्नो अन्तिममा आफ्नो विचारहरू दिनुहोस् न।
हजुर, म हजुरको यो टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण अभिभावक विद्यार्थीहरूलाई चाहिँ अब अहिले नेपाल सरकारले सिटिइभिटीले चाहिँ अब यो फर्म खुलाएको छ, एसईई पास गरेको स्टुडेन्टहरूको लागि चाहिँ टेक्निकल शिक्षा प्राप्त गर्ने सुनौलो अवसर हो यो। र हेल्थको प्रोग्रामहरू अहिले फेज आउट छ, प्राविधिक एसएलसीको र बाँकी प्रोग्रामहरू चाहिँ सुचारू नै छ, जुन हाम्रा कलेजहरूमा पनि छ र अन्य तपाईँहरू बसिराख्नु भएको ठाउँमा सबै ठाउँमा छ, यो देशभरि नै छ प्राविधिक शिक्षा। यसमा चाहिँ फर्म भर्न हुन पनि अनुरोध गर्छु र आफ्नो बच्चाहरूलाई चाहिँ के भन्छ अब पढाएर स्वरोजगार, अब यही देशमा हामीले रोजगारी गर्ने होइन, त्यस्तो लायक बच्चा बनाउनुहोस् होइन। अब केही बुझ्नु भएको छैन भने नजिकको कलेजमा गएर सोधपुछ गर्नुहोस् भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद ma'am.
Thank you sir.
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो शैक्षिक सरोकार कार्यक्रममा कैलपाल हस्पिटल र एन्ड कलेजको डाइरेक्टर रेबती सिंह म्याम र यसै गरी अर्को साता फेरि अर्को विशेष व्यक्तित्वलाई ल्याई कार्यक्रममा उपस्थित हुने बाचा गर्दै म हेमन्त काफले बिदा हुन्छु। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।